तत्कालीन विद्रोही माओवादी र राज्यपक्षबीच सशस्त्र द्वन्द्वताका खुबै चर्चामा रहेको रुकुम प्राकृतिक हिसाबले पनि सुन्दर छ। रुकुममा उच्च हिमालदेखि पहाड हुँदै समथर फाँटसम्मको सुन्दर भूगोल रहेको छ।
बर्खे झरीपछि रसिला बनेका खोलानाला अनि हरित प्रकृति, रुकुम पूर्व होस् या पश्चिम, यहाँको प्राकृतिक सुन्दरताले जो कोहीको मन मोहित हुन्छ। समुद्री सतहबाट 754 मिटरको चौरजहारीको फाँटदेखि करिब 6000 मिटरको पुथा हिमालय क्षेत्र सांस्कृतिक र भौगोलिक विविधताका साथै रुक्मेलीको मौलिक जीवनशैलीसँग अन्तरङ्ग हुँदै घुमघाम गर्नुको मजा नै छुट्टै छ।
यहाँ सिस्ने पुठा हिम शिखरको सौन्दर्य छ नि, छ है सानी भेरी कमल दह झैँ त्यो स्यार्पु पनि। सबैभन्दा प्यारो सुरम्य थल यो हेर रुकुम, मजा स्वर्गैको यो लिन सब यहाँ आऊ र घुम।
सङ्घीयतासँगै साबिकको रुकुम पूर्व र पश्चिम दुई छुट्टा छुट्टै जिल्लाका रूपमा रहे पनि यहाँका जनमनको भावनात्मक साइनोलाई पछिल्लो प्रशासनिक विभाजनले कुनै फरक पारेको छैन। जलस्रोतको धनी रुकुममा भेरी नदीमा मिसिने सानीभेरी, उत्तरगङ्गा, रुकुमगार र जहारी खोला जस्ता नदीनालाले फाँटहरू सिंचित भएर हराभरा बनेका छन्। पूर्वमा पर्ने ढोरपाटन शिकार आरक्ष, पुथा र सिस्ने हिमाल अनि मैकोट, तकसेरा र लुकुमका मगर बस्तीका साथै कमलताल, देउराली गुफा र तातोपानी जस्ता थुप्रै पर्यटकीय स्थलले पर्यटक पर्खिरहेका छन्। त्यस्तै पश्चिमको सुन्दर मुसिकोट क्षेत्रसँगै चौरजहारीको फाँट, राडी बजार, चित्रेपाटन, मौराखारा लेक, रिम्ना दोभान, सागगाउँ, डिग्री मन्दिर, जन्ती डाँडा र स्यार्पुताल अनि ठुली दह जस्ता विभिन्न सुन्दर सरोवरहरूलाई पनि पर्यटकै पर्खाइ छ।
पर्यटन विकासका लागि स्थानीय सरकारहरूले गरेका गतिविधिहरू पुग्दा छैनन्। यसलाई तिनै तहको सरकारले समन्वय गरेर यसको योजना निर्माण र पर्यटक आगमनमा वृद्धि गर्न आवश्यक छ।
प्राकृतिक सुन्दरता र मौलिक संस्कृति अनि यहाँको वेशभूषासँगै पर्यटनका लागि पनि रुकुमको घुमघाम सार्थक हुन सक्छ। तर पर्यटन विकासका लागि अहिलेसम्म गरिएको लगानीको खासै प्रभाव भने देखिएको छैन। स्थानीय सरकारहरूले भौतिक विकासमा जोड दिए पनि पर्यटन विकासमा भने उनीहरूको पनि ध्यान पुग्न सकेको छैन।
पर्यटकीय स्थललाई अझै व्यवस्थित गर्नको निम्ति स्थानीय तहको बलबुताले मात्रै भ्याउने स्थिति यहाँ देखिँदैन। त्यसको लागि प्रदेश सरकार र सङ्घीय सरकारले विशेष चासोका साथ यो क्षेत्रलाई विशेष योगदान गर्न, लगानी गर्न आवश्यक छ।
रुकुमसम्म आउन पश्चिमको चौरजहारी र सल्यानमा गरेर दुईवटा विमानस्थल रहेका छन् भने दाङ हुँदै सल्यानबाट राप्ती लोकमार्ग भएर पनि यहाँ आउन सकिन्छ। साथै पोखराबाट पर्वत अनि बागलुङ हुँदै मध्यपहाडी लोकमार्गबाट पनि सहजै रुकुम पुग्न सकिन्छ। पहाड र हिमाली क्षेत्रको यात्रा गर्न केही कठिन हुने भए पनि यहाँका प्राकृतिक छटाले यात्राको कठिनाई मेटिने गरेको पर्यटकको अनुभव छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम।